मैले एक पिस मासु 4 आना पैसा पार्टीको नाममा खाएको, एक कप चिया खाएको, 1 लिटर पेट्रोल मात्रै हालेको कुनै पनि व्यक्तिले आएर औँला ठहर्याइदियोस् हरिप्रसाद पाठकलाई ज्यान दिन तयार छु। मेरा युवा साथीहरू बुझ्नुहोस् न, तपाईँहरू त पढेको हुनुहुन्छ या मैले पनि अलिअलि पढेकोले गर्दाखेरि आज केही बोल्न सकिरहेको, तपाईँहरू किन बुझ्नुहुन्न? ए बाबा, तपाईँ एकछिन मासु भातकै मस्तीमा बस्ने, तपाईँ चाहिँ तपाईँको छोराको नातिको जागिर खुवाउनकै लागि उनीहरूको के अरे तलुवा चाटिराख्ने। उठेर हेर्नुहोस् त एकचोटि, हात्तीमा छात राखेर आज सोच्नुहोस् त, कल्पना गर्नुहोस् त, म मेरो छोराछोरी अमेरिका पठाउनु पर्यो, अमेरिका मान्छेलाई चाहिँ नेपालमा ल्याएर नोकर राख्ने, अस्ट्रेलियाका मान्छे नेपालमा ल्याएर नोकर राख्ने क्षमताको एक दिन हाम्रो देश बनाउनुपर्छ भन्ने एउटा जागरुक भएर उठ्नुहोस् न। यहाँ कृषि क्रान्तिको नाममा चाहिँ जो गरिब हुन्छ त्यसले पैसा पाउँदैन, जो धनी हुन्छ त्यसले पाउँछ। जसले चाहिँ कामै गर्दैन, जसले चाहिँ म आज कि कुखुरा फार्म खोल्छु भनेर करोडौँ रुपियाँ पैसा लिएर जान्छ उसले काम पाउँदैन। जो चाहिँ म काम गर्छु बाबा मलाई पैसा देऊ न, म देशको लागि गर्छु, म समाजको लागि गर्छु, म देश विकासको लागि गर्छु, म आफ्नो विकासको पनि लागि गर्छु, सबैको भलो हुन्छ मैले गर्दा भन्नु भने उसको सोर्स छैन भने त्यहाँ पनि पाउँदैन। ल भन्नु त, यो अहिले काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, फोरम होस्, राप्रपा होस्, यी सबै भ्रष्टाचारी छन्। यिनीहरूले देशलाई निर्मूल एक त तपाईँलाई विकास पनि गर्दैन, अर्को कुरो भ्रष्टाचारी जुन शून्यमा ल्याउँछु भन्छन्, आफै भ्रष्टाचारी छन् त उनीहरूले शून्यमा कसरी ल्याउँछन्? कहिलेकाहीँ त मेरो दिमागले सोच्न पनि सक्दैन, मान्छेलाई कति पैसा चाहिएको, किन पैसा मात्रै चाहिएको, किन देश नचाहिएको, किन नेपाली आमा नचाहिएको यिनीहरूलाई। मैले पार्टी किन परित्याग गरेको भने यहाँ त घुसखोरी नै, भ्रष्टाचारी नै भ्रष्टाचारी, खालि पैसा मात्रै चाहिने, खालि पैसा मात्रै चाहिने, देश नचाहिने, समाज नचाहिने, कोही पनि नचाहिने हुँदाखेरि पीडा लागेर पो मैले छोडेको त। झापा काण्डमा मान्छे काट्दा हिँड्दाखेरि मेरो बाउ टिचर हुनुहुन्थ्यो, मान्छे चाहिँ काट्नु हुँदैन, हामीले चाहिँ राम्रो तरिकाले चाहिँ तपाईँलाई आन्दोलन गरेर जानुपर्छ भन्दाखेरि होइन कमरेड मान्छे काट्नुपर्छ मार्नुपर्छ भनेर यिनै केपी ओलीहरू यो सिपी मैनालीहरू हिँड्दाखेरि मेरो बाउले म यो काम गर्न सक्दिनँ भन्दा जागिर छोडेर फेरि आफ्नो तेह्रथुम नै जानुभएको मान्छेको बाउको छोरा हुँ म। कुनै एउटा राम्रो नेतृत्व ल्याउन सक्यौँ भने, यो सत्ता पल्टाउन सक्यौँ भने हामी फिजीको अवस्थामा पुग्छौँ। यो 100% होइन, म त भन्छु हजारौँ पर्सेन्ट म ग्यारेन्टी दिन्छु। केपी ओलीले जे हरायो त्यही नै गर्नुपर्ने अवस्था बनाइदिएको छ कार्यकर्तालाई। त्यहाँ गुटबन्दी हुन्छ, यो झलनाथ खनालको मान्छे, यो के अरे केपी ओलीको मान्छे, यो नेपालको मान्छे हो। यस्तै तानाशाहीले गर्दाखेरि तपाईँलाई बोल्न एउटा राम्रो व्यक्ति छ नि यो भित्र पनि, हामी जस्ता युवा छैनन् र हामी जस्तो जागरुक युवाहरू छैनन्, तर तिनीहरूलाई यस्तो तरिकाले बन्देज लगाइएको हुन्छ, उसले केही आफ्नो शब्दहरू बोल्न पाउँदैन, पार्टीको नियमभन्दा माथि एउटा शब्द पाउँदैन।
हिमाल अनलाइन टिभीको स्क्रिनमा तत्कालीन एमालेका पूर्व सक्रिय सदस्य हरिप्रसाद पाठक हुनुहुन्छ। उहाँ तत्कालीन एमालेमा लगभग 2 दशकभन्दा बढी आफ्नो जीवन व्यतीत गर्नुभयो, एमालेमा योगदान दिनुभयो। तर अहिले उहाँ कुनै पनि पार्टीमा आबद्ध हुनुहुन्न, स्वतन्त्र नागरिक हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। हरिजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार। र हिमाल अनलाइन टिभीलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, किनभने मेरा केही कुराहरू राख्न दिनुभएकोमा।
2 दशकभन्दा बढी एमालेमा सक्रिय सदस्यको रूपमा आफ्नो जीवन निर्वाह गर्नुभयो। अहिले नेकपाकै सरकार छ, तपाईँकै दलकै पार्टीकै सरकार छ, किन छोड्नुभयो यति धेरै योगदान गरेर?
मैले त्यतिखेर म एमालेमा लाग्दाखेरि के कल्पना गरेर लागेको थियो भने एमाले पार्टी भनेको, कम्युनिस्ट पार्टी भनेको मार्क्सवाद सिद्धान्त लिएर आएको। मार्क्सवादको अर्थ के हो भने देश गरिब भइसकेपछि गरिबको लागि आएको भन्ने पार्टी भनेर मैले बुझेको थिएँ। तर विडम्बना अचम्म लागेर आउँछ। आज हेर्नुहोस् अवस्था, आज त लुटेरा रहेछ यो, अब अवस्था कस्तो छ त हामीहरूले आफै हेर्न सक्छौँ। हरेक ठाउँमा करप्सन गर्न थालेको छ यो पार्टीले, हरेक ठाउँमा भ्रष्टाचारी गर्न खोजेको, हस्तक्षेप गर्न खोजेको छ। आज चाहिँ एउटा जनताले बोल्नु पाउने अधिकार शुद्ध उसले खोज्न लागिसकेको होइन, खोसी नै सकेको छ। किन भन्दाखेरि आज प्रशासन तपाईँलाई, प्रहरी प्रशासन शुद्ध तपाईँलाई गुन्डागर्दीमा उत्रेका छन्, जनताले बोल्न पाउँदैनन् आफ्नो स्वतन्त्र। जबकि लोकतन्त्र भनेको के हो, मैले सिकेको लोकतन्त्रमा चाहिँ जनताको अधिकार हुन्छ भन्ने सोचेको थिएँ, तर आज त खोइ त जनताको अधिकार। यहाँ त तपाईँलाई जुन हामीहरूले जिताएर पठाएका यी सांसदहरूको चाहिँ अधिकार पो रहेछ त, यो लोकतन्त्र गणतन्त्र ल्याएको त हामीले त्यसको लागि पो रहेछ त। अहिले आएर बुझ्दा त त्यो रहेछ। त्यसले गर्दाखेरि आज मलाई यति दुःख लागेको छ, यति दुःख लागेको छ, मलाई यति पीडा लागेको छ। तपाईँले 52 सालको जनयुद्ध हुँदाखेरि जुन माओवादीले जनयुद्ध गर्दाखेरि 17,000 मान्छे मार्दाखेरि त्यतिखेर कम पीडा भएको थियो होला हामी जनतालाई। त्यसले गर्दाखेरि म त्यो 52 सालको जनयुद्धको कारणले म विदेश पनि जानु पर्यो बाध्यताले गर्दाखेरि, बाँच्नको लागि। त्यतिखेर अवस्था नाजुक बनाइदिएको थियो।
तर आज त्योभन्दा पनि महाविध्वंस हुँदैछ देश। अचम्म लागेर आएको छ। अर्थतन्त्रको हिसाब हेर्ने हो भने हाम्रो देश आज यति डेन्जर अवस्थामा आएको छ। तपाईँ हामीले यो कुरो बुझेका छैनौँ। आज हाम्रो 14 खरब 15 खरबको बजेट आएको छ, तर त्यो बजेट कहाँ कहाँ खर्च हुन्छ कुनै जनताले राम्ररी निहाल्न सकेको छ छैन नि। किन भन्दाखेरि तपाईँलाई मैले किन यो शब्द गरेको भने तपाईँलाई के अरे आज तपाईँलाई कर्मचारीको सेलेरी बढ्दा उनीहरू वाह वाह खुसी हुन्छन् होइन। मेरो भनाइ के भने आज 15 खरबको बजेट आउँदाखेरि चाहिँ 90% तपाईँलाई यो तलब भत्ताहरूमा पैसा सिदिन्छ, यो मोज मस्तीमा सिदिन्छ। तपाईँलाई त्यो 15 खरबबाट 10 खरब चाहिँ नेपाल 15 खरबबाट लगभग 90%बाट लगभग तपाईँलाई 10% विकास खर्चमा आउँछ। त्यसमा पनि मेरो मूल्याङ्कन अनुसार चाहिँ 7% जति करप्सन हुन्छ। अनि त्यो देश विकास हुन्छ, त्यो देश अब हामीहरूलाई चाहिँ फिजी बनाउँदैछन् हाम्रा नेताहरूले। हामीहरू चाहिँ लास्टै तपाईँलाई चाहिँ यस्तो मतलब आगो हुने बनाइदिएका छन् कि अब पनि हामीहरू युवाहरूले केही सोच्न सक्यौँ भने, कुनै एउटा राम्रो नेतृत्व ल्याउन सक्यौँ भने, यो सत्ता पल्टाउन सक्यौँ भने हामी फिजीको अवस्थामा पुग्छौँ। यो 100% होइन, म त भन्छु हजारौँ पर्सेन्ट म ग्यारेन्टी दिन्छु।
दलहरूको स्थापना हुँदाखेरि नेताहरू जति बेला जन्मे देश र जनताको निमित्त काम गर्छौँ भन्ने हिसाबले आए उनीहरू। तपाईँले पार्टी नजिकबाट निहाल्नु भएको छ, पार्टीभित्र बस्ने व्यक्तिहरू नजिकबाट निहाल्नु भएको छ, के हुन्छ त्यो पार्टीभित्र, राजनीतिक दलभित्र?
तपाईँलाई हेर्नुहोस्, यो राजनीतिक दलभित्र अचम्म लागेर आएको छ मलाई। जब हामीहरूलाई पार्टीमा बाँध्छन् नि माथिका नेताहरूले अथवा माथिका अब हाम्रा अध्यक्षज्यूहरूले के गर्नुहुन्छ भने, अथवा जिल्लाका अध्यक्ष हुन्, केन्द्रका अध्यक्ष हुन्, अथवा ती अब गाउँ स्तरका हुन्, उहाँहरूले चाहिँ हामीहरूलाई बोल्न बन्देज लगाइएको हुन्छ। सत्य कुरो बोल्नै बन्देज लगाइएको हुन्छ। के भन्नुहुन्छ भने मैले जे भन्छु तिमीहरूले समाजमा त्यही लाने, तैँले अर्को उपरान्त तैँले आफ्नो विचार राख्न पाउँदैनस्। त्यहाँ छ गुटबन्दीको घेरा हो, त्यहाँबाट निस्किन नसकेर आज हाम्रो देश सिद्धिँदैछ। त्यहाँनिर छ गुटबन्दी। केपी ओलीले जे बोलो, केपी ओलीले जे हरायो त्यही नै गर्नुपर्ने अवस्था बनाइदिएको छ कार्यकर्तालाई।
ए भनेको तपाईँहरूको सो विवेक चल्दैन।
चल्दैन चल्दैन, मैले मेरो आफ्नो भनाइ राख्न पाउँदिनँ, त्यतिसम्म तपाईँलाई त्यहाँभित्र चाहिँ त्यस्तो दमन गरिन्छ कि यसले गर्दाखेरि आज मलाई पीडा भएको, तपाईँलाई त्यही दमनले गर्दाखेरि पीडा भएको। त्यहाँ गुटबन्दी हुन्छ, यो झलनाथ खनालको मान्छे, यो के अरे केपी ओलीको मान्छे, यो नेपालको मान्छे हो। यस्तै तानाशाहीले गर्दाखेरि तपाईँलाई बोल्न एउटा राम्रो व्यक्ति छन् यो भित्र पनि, हामी जस्ता युवा छैनन् र हामी जस्तो जागरुक युवाहरू छैनन्, तर तिनीहरूलाई यस्तो तरिकाले बन्देज लगाइएको हुन्छ, उनले केही आफ्नो शब्दहरू बोल्न पाउँदैन, पार्टीको नियमभन्दा माथि एउटा शब्द पाउँदैन हो। त्यसैले गर्दाखेरि म के भन्छु भने मेरो आफ्नो भनाइ राख्न नपाउने, मेरो विचार राख्न नपाउने, मेरो विचारलाई कुठाराघात गर्ने, मैले बोलेको अर्थ नहुने, केपी ओलीले बोलेको सबै अर्थ हुने, म एउटा सर्वसाधारण के अरे पार्टीको सर्वसाधारण सदस्यले चाहिँ बोल्न नपाउने हो। यहीँनिर पीडा भएर चाहिँ यही दमनले गर्दाखेरि यस्तै यस्तै कुराले आज त पार्टी सप्रेला, भोलि त पार्टी सप्रेला। मैलाई एकचोटि रिस कतिखेर उठेको थियो भने नेपालमा जतिखेर के अरे तपाईँलाई मध्यावधि चुनाव हुँदै थियो त्यतिखेर 100% 2/3 बहुमत आउँथ्यो एमालेको। तिनीहरूले पैसा खानको लागि वामदेवले पार्टी फुटायो। त्यहाँनिर मलाई पीडा परेको थियो एकचोटि, म त्यतिखेरै पार्टी छोड्नमा पुगेको थिएँ। तर फेरि एकचोटि जब हाम्रो यो के अरे 62-63 सालको आन्दोलन गरियो, त्यस पछाडि लोकतन्त्र ल्याइयो नेपालमा, त्यस पछाडि के कल्पना गरियो भन्दाखेरि अब त एउटा के अरे स्थिर सरकार आउँछ, एउटा राम्रो सरकार आउँछ, हाम्रो सरकार आउँछ, देश बनाउँछ, गरिबको लागि आएको हो। कम्युनिस्ट भनेको गरिबको आँसु पुस्न आउने एउटा पार्टी हो भन्ने एउटा कल्पना गरेर त्यतिखेर हामीहरू फेरि उम्यौँ, त्यसलाई बिर्सेर फेरि उम्यौँ। तर आज आउँदा त अचम्म लागेर आएको छ, विरक्त लाग्छ बेला बेलामा, मलाई विरक्त लाग्छ।
तपाईँले नि आज छातीमा हात राखेर भनिदिनुहोस्, 20 वर्षभन्दा बढी पार्टीभित्र सक्रिय सदस्यको रूपमा भूमिका निर्वाह गर्दाखेरि ती दलभित्र देश र जनताको लागि कहिले छलफल हुन्थ्यो कि हुँदैन थियो?
हाम्रो देश र जनताको लागि त अब छलफल भनेको अब यहाँ यसो गर्ने उसो गर्ने भनेर भन्ने एउटा मतलब एजेन्डा त हुन्थ्यो, एजेन्डै नहुने होइन। तर माथि गइसके पछाडि उहाँहरू पुगिसकेपछि करप्सनमै भ्रष्टाचारमै लिप्त भइहाल्ने के, गुटबन्दीमा गइहाल्ने के। अब कसलाई जागिर खुवाउने नखुवाउने, मेरो भनाइ त के हुन्थ्यो भने जोसँग क्षमता छ उसलाई जागिर खान देऊ न, अरे एउटा PhD गरेको मान्छेले चाहिँ काम गर्न नपाउने, एउटा 8 क्लास पढ्नेले चाहिँ काम गर्न पाउने त्यो क्षेत्रमा, जबकि ऊ क्षेत्रमा विज्ञ नै छैन। ती आज हाम्रो हेर्नु न, आज हाम्रो तपाईँलाई बोर्डिङ स्कुलको पढाइको स्तर हेर्नु, सरकारी स्कुलको पढाइ स्तर हेर्नुहोस् त। एउटा बोर्डिङमा पढ्ने टिचरले चाहिँ 15,000 खान्छ, एउटा सरकारी स्कुलमा पढाउने कर्मचारीले चाहिँ 35,000 रुपियाँ खान्छ समथिङ। त्यो स्कुलमा चाहिँ उसका छोरा तिनै टिचरले चाहिँ नपढाउने, बोर्डिङ स्कुलमा किन पढाए भन्दाखेरि आज यही राजनीतिकरण गर्दैन
होइन, यहाँ स्कुलको कुरो उठाउनु भयो। नेकपाको कम्युनिस्ट सरकारमा गरिबले पढ्ने स्कुल छुट्टै अनि धनीले पढ्ने स्कुल छुट्टै हुन्छ र यो त पञ्चायतमा पनि थिएन।
हो। यहाँ यही गुटबन्दीले तपाईँलाई मैले भन्न खोजेको अर्थ के भने एउटा राम्रो उसलाई आफैलाई भर छैन क्या, त्यो जुन शिक्षक छ नि उही एउटा पार्टीमा आस्था भएर बोकेर चाहिँ ऊ चाहिँ जागिर एउटा चाहिँ तपाईँलाई सोर्समा गएर खाएको हुन्छ। उसलाई आफूले नै भित्रबाट आत्माबाट चाहिँ उसलाई त्यो के अरे एउटा ऊ खुबी छैन कि म राम्रो पढाउँदैछु भनेर, उसलाई डर छ मेरो छोरा चाहिँ एउटा राम्रो ठाउँमा एउटा वातावरणमा हुर्किन पाउँदैन, बरु म करप्सन गरेर हुन्छ के गरेर हुन्छ मेरो छोराछोरी चाहिँ एउटा प्राइभेट स्कुलमै पढाउँछु भन्ने त्यो क्षमता त्यसले गर्दाखेरि यो त्यो भएको हो कि। जबसम्म हाम्रो देशबाट ट्रेड युनियन सिद्धिँदैन, जबसम्म तपाईँलाई स्कुलबाट तपाईँलाई हाम्रो सरकारी स्कुलबाट चाहिँ तपाईँलाई व्यवस्थापन समितिहरू हट्दैन, त्यो त्यहाँनिर तपाईँलाई जसरी पसाइएको छ नि यो एमालेको, यो काङ्ग्रेसको, यो माओवादीको, यो फोरमको जसरी छुट्याइएको छ नि यो पार्टीको, त्यहाँ त्यो पार्टी नै हट्नुपर्छ त्यहाँबाट। स्वतन्त्र विद्यालय भनेको स्वतन्त्र क्षेत्र हो, त्यहाँ कसैको पनि हस्तक्षेप हुनु हुँदैन। अनि मात्रै हाम्रो शिक्षामा अगाडि बढ्छ। हामी जनताले चाहिँ हाम्रा छोराछोरी के अरे राम्रो ठाउँमा चाहिँ शिक्षा दिन पाउँछ। एउटा राम्रो टिचर उत्पादन भयो भने हाम्रो छोराछोरी अवश्य राम्रो नै हुन्छ। र हामीहरूलाई नेपालमा म के भन्छु भने बोर्डिङ स्कुल चाहिँदैन, सरकारी स्कुल चाहिन्छ हामीहरूलाई। खोइ त यसमा जनतालाई खोइ त राहत दिएको यो सरकारले। आज यिनै पीडा हो, यिनै पीडा हो, मैले बोल्नुपर्ने यही पीडा हो। त्यसैले आज हामी चाहिँ अब यो सरकारलाई त मैले के भन्नु भन्ने ठाउँ नै छैन। यी शब्द भन्दा भन्दा म कहिलेकाहीँ त मेरो दिमागले सोच्न पनि सक्दैन। मान्छेलाई कति पैसा चाहिएको, किन पैसा मात्रै चाहिएको, किन देश नचाहिएको, किन नेपाली आमा नचाहिएको यिनीहरूलाई?
यो विषयमा हामीले छलफल गरिरहँदाखेरि जनताको अधिकांश अहिले त असन्तुष्ट नै देखिन्छ दल नेताप्रति, यो व्यवस्थाप्रति। तर अहिले जो सत्ताधारी दल पार्टी हुनुहुन्छ नेकपा, उहाँहरूले यो गणतन्त्र ल्याउन, संविधान ल्याउन, वैचारिक स्वतन्त्रता ल्याउन, त्यो त हामीले पहल गऱ्यौँ नि, यो हो नि परिवर्तन, मुख्य परिवर्तन त यो हो, यसका लागि लडेका थियौँ, यो त आइसक्यो भन्ने खालको उहाँहरूको कुराकानी आउँछ।
होइन, म चाहिँ के भन्छु भने 3 करोड जनताले चाहिँ तपाईँलाई यो संविधान जुन संविधान लेखियो नि, यो 3 करोड जनताले चाहिँ ताली बजाएको चिज होइन यो। हेर्नुहोस्, 601ले ताली बजाएको चिज हो। ल यो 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 दफा पास भयो, यो त्यो पास भयो, ल यो पास भयो त अँ भनेर ती भित्रकाले मात्रै हात हल्लाएको। आज त्यसैले गर्दा जनता असन्तुष्टि हो। जनता बिच गएको यो तपाईँलाई संविधान होइन। त्यो पारित गर्ने बेलामा जनतालाई सोधिएन, जनतालाई लाइभ सोध्नु पर्थ्यो। जसरी उनीहरू त्यहाँ बसेर चाहिँ लाइभ चाहिँ उनीहरूले चाहिँ 601ले चाहिँ लाइभ चाहिँ काम गर्यो भने उनीहरूले जनताको सामनेमा लाइभ जानु पर्थ्यो, प्रत्यक्ष जानु पर्थ्यो। यो तिमीहरूलाई चित्त बुझ्दो छ कि छैन, यो संविधानले चाहिँ यो रक्षा गर्छ कि गर्दैन। तपाईँलाई हेर्नुहोस् न, तपाईँ कल्पना गर्नुहोस्, तपाईँ के भन्छ भने यो आदिवासीको, यो जनजातिको, यो फल्नाको, यो चिल्लाको भन्छ। आदिवासीमा जानुहोस् न तपाईँ, आदिवासीका तपाईँलाई गरिबले पाउँछ नि त्यहाँ सुविधा। त्यही आदिवासीभित्र पनि तपाईँलाई सबभन्दा धनी जो छ, सबभन्दा सोर्स जसको ठुलो छ, त्यसको छोराछोरी अथवा त्यसले मात्रै पाउँछ त्यो सुविधा, त्यो गरिबको छोराछोरीले पाउँदैन। यो कुरा तपाईँ लेखेर राख्नु होला, पाउँदैन।
अहिले त अब तपाईँ पार्टीबाट अलग भइसक्नु भएको छ। पार्टीभित्र एउटा अनुशासन हुन्छ, त्यहाँभित्र देशको लागि चिन्तन गरिन्छ भनिन्छ। अब तपाईँहरू जस्तो व्यक्ति पार्टीबाट अलग भइसकेपछि आरोप पनि के लाग्ने गर्छ भने पार्टीले तपाईँलाई कुनै पनि पद दिएन अथवा कुनै हैसियत दिएन, त्यो कारणले गर्दाखेरि पार्टीबाट तपाईँ अलग हुनुभयो भन्छन् फेरि कतिपय व्यक्तिले।
यो चाहिँ सरासरी गलत कुरा हो, हजुरहरूको बुझाइ पनि गलत हो।
होइन, मेरो बुझाइ त होइन, धेरै जनताको
तपाईँलाई जनताको बुझाइ त यहाँ अब हाम्रा पार्टीमा जब हाम्रा कार्यकर्ताहरू अथवा हामी जस्ता युवाहरू साथीहरू हुनुहुन्छ नि, उहाँहरूको थिङ्किङ एउटै मात्रै छ।
जनता भन्दा पनि मैले यहाँ यसो जोडेँ, तत्कालीन एमाले अहिले नेकपा भइसक्यो, त्यही भित्रका सदस्यहरू त्यसो भन्नुहुन्छ भनौँ न, उहाँलाई कुनै पार्टीभित्र हैसियत भएन, उहाँले केही पद पाउनु भएन, त्यो कारणले असन्तुष्ट भएर छोड्नुभयो भन्छन्।
होइन, त्यो गलत कुरा हो, त्यो गलत भनिएका हुन्। जो व्यक्तिले त्यो कुरा गर्छ त्यो जो व्यक्तिले छोड्छ नि, जो व्यक्तिले पार्टी छोड्छ नि, जो स्वतन्त्र भएर बाँच्छ नि, किन बाँच्छ र किन छोड्छ? पैसाको लागि होइन के। किन भन्दाखेरि उसलाई हिजो उसले जुन कल्पना, मैले नै जुन कल्पना गरेर आएको थिएँ नि, मेरो नेपाल यस्तो हुन्छ, यस्तो खालको एउटा विश्वमा चिनाउँछ मेरो नेपाल भन्ने देश, एउटा विश्वको इतिहास रच्छ मेरो पार्टीले भनेर म इन्भल्भ भएको। म पैसाको लागि त म तपाईँलाई अहिले यो मिडियाबाट भन्न चाहन्छु, म महिनाको मिनिमम लाख रुपियाँ कमाउँछु, मिनिमम लाख रुपियाँ कमाउँछु। सोच्नुपर्छ लाख रुपियाँ कमाउन, तर म यति मेहनत गर्छु, 18 घन्टासम्म मेहनत गर्छु म आफ्नो काममा। किनभने म विदेश खटेर आएको मान्छे, म विदेशमा पनि 18 घन्टा खटेर आएको। मैले विदेशमा 18 घन्टा खट्दाखेरि मलाई जम्मा 40,000 रुपियाँ हुन्थ्यो। आज म मेरो नेपालमा 18 घन्टा खट्दाखेरि म 1 लाख रुपियाँ कमाउँदैछु भने म यहाँ खुसी छुइनँ र? मलाई पार्टीले कति दिन्छ? मलाई पद दियो भने मैले कति हुन्छ? ल मलाई एउटा पार्टीले मलाई जागिर लगायो भने 30,000को देला, मेरो जिन्दगी 30,000को हो। मेरो भनाइ के हो भन्दाखेरि, मेरो सोच के हो भने मैले पार्टी किन परित्याग गरेको भने यहाँ त घुसखोरी नै, भ्रष्टाचारी नै भ्रष्टाचारी, खालि पैसा मात्रै चाहिने, खालि पैसा मात्रै चाहिने, देश नचाहिने, समाज नचाहिने, कोही पनि नचाहिने हुँदाखेरि पीडा लागेर पो मैले छोडेको त। यो कहिले पनि नसोच्नु, यो मिडियाहरूले कहिले पनि नसोच्नु, अथवा के अरे हाम्रा पार्टीका कार्यकर्ता साथीहरूले, म जस्ता युवा साथीहरूले कहिले पनि कल्पना नगर्नु। मासु र भातमा बिक्ने होइन हामीहरू, एउटा एक गिलास रक्सीमा बिक्ने होइन, एउटा तपाईँलाई के अरे पेट्रोल एक दिन पेट्रोल हालेर हाम्रो मोटरसाइकल चल्ने होइन। आफ्नो स्वाभिमानमा हिँड्यो भने हामी देश बनाउन सक्छौँ, करप्सन अन्त्य गर्न सक्छौँ। आज हामी 13 खरब ऋणमा छौँ। प्रत्येक नेपालीको टाउकोमा 40,000 भन्दा माथि ऋण छ। हिजो राजाको पालोमा तपाईँलाई 7,000 ऋण थियो, 45 सालभन्दा यता चाहिँ तपाईँलाई के अरे राजाले विदेश जान दिन्थेन, तपाईँलाई के अरे के भन्थ्यो भने आफ्नै देशमा स्वरोजगार यहीँ बन, यहीँ देश बनाउनुपर्छ। म कल कारखाना स्थापना, 40वटा कल कारखाना स्थापना थियो यहाँ, यस्ता महान महान हस्ती विश्वले हामीहरूलाई त्यतिखेर चिन्थ्यो। बाफ्रे नेपालमा त यस्ता यस्ता कल कारखाना छन्, यस्ता यस्ता कागज कारखानाहरू छन्, यस्ता यस्ता जुत्ता फ्याक्ट्रीहरू छन्, यस्ता यस्ता कृषि औजारहरू छन्। हामीसँग कोरियाले लान्थ्यो, आज कोरियाले हामीहरूलाई 5 लाख रुपियाँ 2 लाख रुपियाँ महिनामा दिँदा हामीहरू श्रम बेच्न गइराखेका छौँ। भनेपछि हाम्रो अवस्था कस्तो छ तपाईँ आफै कल्पना गर्नुहोस्। हामी कुन अवस्थामा पुगेका छौँ अहिले? पैसाको लागि पुगेको हो र यहाँ? होइन नि। देश विकास होस्, देश एउटा राम्रो समृद्धिमा जाओस्, भ्रष्टाचारीमा किन तल्लीन हुने हाम्रा नेताहरू? अब हामीहरू युवाहरूले एउटा नयाँ सिर्जना उत्पादन गर्नुपर्छ, नयाँ खोज ल्याउनुपर्छ भन्ने मान्यताले म हिँडेको। यी सबैलाई सिद्ध्याएर जबसम्म एउटा राम्रो व्यक्ति यो देशमा जन्मिँदैन कहिले पनि तपाईँलाई विकास हुँदैन। किनभने यो अहिले काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, फोरम होस्, राप्रपा होस्, यी सबै भ्रष्टाचारी छन्। यिनीहरूले देशलाई निर्मूल एक त तपाईँलाई विकास पनि गर्दैन, अर्को कुरो भ्रष्टाचारी जुन शून्यमा ल्याउँछु भन्छन्, आफै भ्रष्टाचारी छन् त उनीहरूले शून्यमा कसरी ल्याउँछन्? ल मलाई यो बताइदिनुहोस्, कसरी शून्यमा ल्याउँछन्? हिजो चप्पल लगाएर आएका मान्छे चाहिँ आज लग्जरी जीवन बिताइराखेको छ भने उनीहरू कसरी देशको विकास गर्छन्? मलाई यो कुरो बताइदिनुहोस् त। म 1 लाख रुपियाँ कमाउने मान्छे म सन्तुष्ट हुन्न? मलाई पद चाहिएको हो। म त अहिले पनि कुनै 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 पार्टीमा कुनै संस्थामा गयो भने अहिले पनि मलाई जुन पनि पद दिन्छ, मलाई पद चाहिएको होइन, मलाई मेरो देशमा विकास भएको हेर्न चाहेको। किन मरेको माछा खाने म इन्डियाबाट 4 दिनमा आएको मरेको माछा खाने? किन मरेको कुखुरा खाने इन्डियाको? जिउँदो माछा खाउँ, जिउँदो कुखुरा खाउँ। यही ठाउँमा चाहिँ कृषि क्रान्ति गर्दैछ न सरकारले। कृषि क्रान्तिको नाममा चाहिँ जो गरिब हुन्छ त्यसले पैसा पाउँदैन, जो धनी हुन्छ त्यसले पाउँछ। जसले चाहिँ कामै गर्दैन, जसले चाहिँ म आज कि कुखुरा फार्म खोल्छु भनेर करोडौँ रुपियाँ पैसा लिएर जान्छ उसले काम पाउँदैन। जो चाहिँ म काम गर्छु, बाबा मलाई पैसा देऊ न, म देशको लागि गर्छु, म समाजको लागि गर्छु, म देश विकासको लागि गर्छु, म आफ्नो विकासको पनि लागि गर्छु, सबैको भलो हुन्छ मैले गर्दा भन्यो भने उसको सोर्स छैन भने त्यहाँ पनि पाउँदैन। ल भन्नु त। अनि म तपाईँलाई पार्टीबाट असन्तुष्ट भएर म फुटेको होला, अथवा म त्यो पार्टीको कुनै पनि, म आज स्वतन्त्र किन भएको? मलाई यो नेपालमा आज 130वटा कि कति पार्टी छन् समथिङ मेरो विचारमा। कुनै नेपालमा के भयो भन्दाखेरि पदको लुछाछुटी मात्रै भयो। मैले कसरी के अरे अध्यक्षको पद खाने, मैले कसरी उपाध्यक्षको पद खाने, अनि अब यो एमालेबाट माओवादी हुने, माओवादीबाट फोर मतलब अरू अरू नयाँ नयाँ पार्टी किन खोल्ने भन्दाखेरि एमालेकै मान्छेले गएर अरू पार्टी खोलेका छन् नि। उसले अध्यक्षको पद नपाएपछि अर्को पार्टी खोल्दा त अध्यक्षको पद गयो नि। नेपालीलाई पद पायो भने पुग्यो, उनीहरूलाई केही चाहिँदैन। म त्यो पदको लोभी भएर आज 20 वर्ष एमालेलाई के अरे एमालेलाई चाहिँ साथ दिएर हिँडेको व्यक्ति होइन। मैले आजसम्म यो मिडियाबाट आज म यो मिडियाबाट के भन्छु भने मैले एक पिस मासु 4 आना पैसा पार्टीको नाममा खाएको, के अरे तपाईँलाई एक कप चिया खाएको, 1 लिटर पेट्रोल मात्रै हालेको कुनै पनि व्यक्तिले आएर औँला ठहर्याइदियोस् हरिप्रसाद पाठकलाई ज्यान दिन तयार छु, म मृत्युसम्म दिन तयार छु। किन भन्दाखेरि आजसम्म म त्यति निडर तरिकाले हिँडेको र मलाई डर भन्ने कुरो सत्य बोल्नलाई म आजसम्म नडराएको मान्छे हो।
कुनै दिन म बबिया बिर्ताको मान्छे हो, मोरङको बबिया बिर्ता गाविसमा हुर्केको बढेको मान्छे हो। म त्यो ठाउँमा मेरो जन्मथलो भनेको तेह्रथुम आठाई वाकु हो। हाम्रो प्रधानमन्त्री जुन जिल्लामा जन्मिनु भएको म पनि त्यही जिल्लामा जन्मेको हो। 2036 सालको काण्डमा मेरो बाबु पनि 2036 सालको झापा काण्डमा केपी ओलीसँग हिँड्नु भएको मेरा बाउ, त्यही मेरा बाउको सिद्धान्त बोकेर मैले हिँडेको थिएँ। र मेरो बाउले पनि कुनै दिन आजसम्म एक रुपियाँ करप्सन गर्नुभएको छैन। त्यसले गर्दाखेरि झापा काण्डमा मान्छे काट्दा हिँड्दाखेरि मेरो बाउ टिचर हुनुहुन्थ्यो, मान्छे चाहिँ काट्नु हुँदैन, हामीले चाहिँ राम्रो तरिकाले चाहिँ तपाईँलाई आन्दोलन गरेर जानुपर्छ भन्दाखेरि होइन कमरेड मान्छे काट्नुपर्छ मार्नुपर्छ भनेर यिनै केपी ओलीहरू यो सिपी मैनालीहरू हिँड्दाखेरि मेरो बाउले म यो काम गर्न सक्दिनँ भनेर जागिर छोडेर फेरि आफ्नो तेह्रथुम नै जानुभएको मान्छेको बाउको छोरा हो म। मेरो बाउ अहिले पनि भव्य वीरतामा ठाँटले बस्नुभएको छ। त्यो समाजले यति इज्जत गर्छ मेरो बाउलाई, मेरो छाती गर्वले उच्च हुन्छ। मलाई पनि मेरो त्यो समाजले यस्तो इज्जत गर्छ, आइज पाठक तँ यो ठाउँमा बस, हरिजी आउनुहोस् हामी केही गरौँ भन्नुहुन्छ उहाँहरूले। म फर्किन्छु, म कुनै दिन मेरो गाउँ जस्ताको त्यस्तै छ, म जुन ठाउँमा हुर्केँ म त्यही ठाउँमा भोलिको दिन बलिदान दिन्छु भन्ने मैले एउटा अठोट गरेको पनि छु। त्यसले गर्दाखेरि हाम्रो समाज के अरे एउटा राम्रो पाटोमा हिँड्नलाई एउटा राम्रो शिक्षा लिएर चाहिँ समाजमा गाउँघरमा हामी पस्यौँ भने बुझाउन सक्छौँ र त्यो तरिकाले गयो भने हामीहरूले यो सत्ता पल्टाउन कुनै ठुलो कुरो पनि छैन। जनताबाट आएको हामीहरूलाई शासन चाहियो, सरकार चाहियो। त्यसले गर्दाखेरि म त 100% विचार, म त 100मा 200% पक्का छु हाम्रो देश एक दिन परिवर्तन हुन्छ, भ्रष्टाचार मुक्त देश हुन्छ। एउटा के अरे सुखै सुखमा हुर्केको एउटा के अरे मेरा छोराछोरी मेरो नाति नातिनाले पाउँछन् भन्ने कल्पना चाहिँ गरेको छु। मेरो देश यस्तै रहन्छ भनेर मैले कल्पना गरेको छुइनँ। क्षणिक आनन्दको लागि मात्रै यिनीहरूले आफ्नो क्षणिक आनन्दको लागि मस्ती गरिराखेका छन्। भाइ भतिजा नाति पनाति छोरा छोरी बुहारी यस्तैलाई मात्रै आज उनीहरूकै वरिपरि राखिरहेछन्। म त अचम्म त के
अहिले त अब तपाईँ पार्टीबाट असन्तुष्ट हुनुहुन्छ, पार्टीबाट अलग भइसक्नु भएको छ, तर जो पार्टीभित्रै बसेर पार्टीको गुणगान गाइरहनु भएको छ, पार्टी नै हो देशको अन्तिम विकल्प भन्नेहरूलाई तपाईँको सन्देश के छ?
मेरो सन्देश के छ भने म मेरा मित्रहरू, मेरा साथीहरू, मेरा युवा साथीहरू बुझ्नुहोस् न, तपाईँहरू त पढेको हुनुहुन्छ या मैले पनि अलिअलि पढेकोले गर्दाखेरि आज केही बोल्न सकिरहेको, तपाईँहरू किन बुझ्नुहुन्न? ए बाबा, तपाईँ एकछिन मासु भातकै मस्तीमा बस्ने, तपाईँ चाहिँ तपाईँको छोराको नातिको जागिर खुवाउनकै लागि उनीहरूको के अरे तलुवा चाटिराख्ने, उनीहरूकै वरिपरि घुमिराख्ने, अलिकति माथि नउठ्ने, उनीहरूलाई पनि थ्री टर्न नदिने, तपाईँहरूले गलत खबरदारी नगर्ने, उनीहरूलाई किन नगर्ने खबरदारी? तपाईँहरूले यहाँ गलत गर्दै हुनुहुन्छ। आज हामी माझ हाम्रा जनता हामीसँग किन असन्तुष्टि छन्? कारण यो भनेर कमसेकम औँलाइदिनुहोस् न साथी हो। म त औँलाइदिँदैछु त, मैले त्यतिखेर पनि औँलाउँथेँ। म स्वतन्त्र विचारको मान्छे भइसके, मलाई पार्टीले केही पनि गर्नु, तपाईँ पनि त्योभन्दा माथि उठ्नुहोस् न एकचोटि, उठेर हेर्नुहोस् त एकचोटि, हात्तीमा छात राखेर आज सोच्नुहोस् त, कल्पना गर्नुहोस् त, म मेरो छोराछोरी अमेरिका पठाउनु पर्यो, अमेरिका मान्छेलाई चाहिँ नेपालमा ल्याएर नोकर राख्ने, अस्ट्रेलियाका मान्छे नेपालमा ल्याएर नोकर राख्ने क्षमताको एक दिन हाम्रो देश बनाउनुपर्छ भन्ने एउटा जागरुक भएर उठ्नुहोस् न। यहाँ तपाईँ मासुमा नबिक्नुहोस्, बेलुका गएर जहाँ रक्सी भट्टीमा गएर बसेर चाहिँ एकछिन ठुला ठुला गरेर चाहिँ ठुला ठुला गफ गरेर नबाँच्नुहोस् न। जो मान्छेले 2 करोड रुपियाँ तपाईँलाई के अरे एउटा सांसद उठ्दाखेरि 2-4 करोड रुपियाँ तपाईँलाई खर्च गर्छ त्यो के अरे क्षेत्रमा गएर भने त्यो मान्छेले विकास गर्छ कि त्यसले चाहिँ त्यो के अरे व्यापार गरेको? किन भन्दाखेरि जो मान्छेले 2 करोड रुपियाँ लगानी गर्छ भने उसले त दसौँ करोड कमाउनको लागि लगानी गरेको हो नि त। तपाईँ हामी त्यही रक्सी र मासुको लागि 1825 दिनको लागि बिक्ने, हामी त 1825 दिनको लागि बिक्छौँ। त्यस्तो गऱ्यौँ भने खबरदारी गर्न सक्दैनौँ भनेपछि कल्पना गरौँ एकचोटि हामीहरूले।
हरिजी, अन्त्यमा तपाईँको निष्कर्ष के हो? 2 दशकभन्दा बढी पार्टीगत यात्रा गरिसकेपछि?
अब हामी पार्टीभन्दा माथि उठ्नुपर्छ र एउटा कुरो हामीहरूले यो एकदमै विचार लिएर अब एकदम आत्माबाट बोल्नुपर्छ। म चाहिँ के भन्छु भने नेपालबाट अब यो वामपन्थी सरकारले केही पनि गर्दैन, हामीहरूलाई नयाँ परिवर्तन चाहिन्छ, नयाँ सोच भएको व्यक्ति चाहिन्छ। म यति नै भन्न चाहन्छु, अबको अर्को चुनावमा, अब यो चुनावमा अब यिनीहरूले अहिले पनि तपाईँलाई अलिकति के अरे एउटा सचिएर एउटा म देशको लागि जनताको लागि म चाहिँ जनताद्वारा सञ्चालित भएको व्यक्ति भनेर आयो भने केही हुनसक्छ। होइन, मैले चाहिँ जनतालाई चलाएको, मैले जे भन्नु त्यो जनतालाई गरेको त्यो जनताले मान्नुपर्छ भन्ने उहाँहरूले ढिट राख्नुभयो भने अबको केही वर्ष पछाडि यहाँबाट पुरै ध्वस्त नै सिद्धिन्छ, उहाँहरू रहनुहुन्न, नयाँ आउँछ, नयाँ आउँछ आउँछ, पार्टीबाट आओस् अथवा स्वतन्त्रबाट आओस् अथवा जताबाट आओस्, एउटा नयाँ आउँछ आउँछ, नयाँ विचार लिएका मान्छे जन्मिन्छन्, जन्मिसकेका छन्, धेरै मान्छे जन्मिसकेका छन्, धेरै विचारहरू आइसकेका छन्। म खबरदारी यति मात्रै गर्न चाहन्छु अहिलेको वामपन्थी सरकारलाई, दुई तिहाईको सरकारलाई, तपाईँहरू सच्चेर आउनुहोस्। अहिले पनि तपाईँहरू सच्चिनु भयो, देशको लागि हिँड्नुभयो भने अहिले पनि तपाईँहरूलाई जनताले साथ दिन सक्छन्। जनताले ल्याएको शासन हो भनेर हिँड्नुहोस्, तपाईँहरूलाई भलो हुन्छ। मैले ल्याएको शासन हो, मेरो अर्डरमा चाहिँ जनता हिँड्नु पर्छ भनेर कल्पना गर्नुभयो भने तपाईँहरू ध्वस्त हुनुहुन्छ।
जनता र देशलाई केन्द्रमा राखेर राजनीति गर्नुहोस्।
हजुर, मेरो भनाइ नै यति हो।
हस्, धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद। म हिमाल हाम्रो अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। आज मेरो मनको कुरा भन्न दिनुभयो, राख्न दिनुभयो, त्यसले गर्दाखेरि यो हाम्रो हिमाल अनलाइन टिभीको पनि उत्तरोत्तर प्रगति होस्। तपाईँहरूले गर्न खोजेका, तपाईँहरूले एउटा जुन ऊर्जा भएका व्यक्तिहरूलाई चाहिँ ल्याएर अग्रसर बनाउन एउटा ऊर्जा थप्नु भएको छ नि, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद। र तपाईँहरूको यो हिमाल अनलाइन टिभीको चाहिँ यति प्रगति होस्, यति राम्रो होस् कि अरू मिडियाहरू पनि तर्स्युन् एकचोटि। सच्चा मिडिया भनेको त हिमाल अनलाइन मिडिया पो रहेछ त। यसले चाहिँ यस्ता व्यक्तिहरूलाई ल्याउँदो रहेछ कि जो व्यक्तिले चाहिँ देशको लागि सोचेको रहेछ, करप्सनविहीन व्यक्तिहरू चाहिँ यसले ल्याउँदो रहेछ, सोर्सविहीन व्यक्तिहरू ल्याउँदो रहेछ, आवाज नभएका आवाजहरू चाहिँ यहाँ ल्याएर प्रस्तुत हुन दिँदो रहेछ भन्ने सबैको मानसपटलमा यो मिडियाद्वारा जाओस्। मिडियाको उत्तर उत्तर प्रगतिको कामना गर्दछु। नमस्कार, धन्यवाद।
हस्, thank you very much. Thank you. हस्, thank you.
धन्यवाद।